अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा अनियमितता गरेको आरोपमा विशेष अदालतमा मुद्दा पेश गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपाल विरुद्धको केही समय अघि दर्ता भएको अख्तियार उच्च स्रोतले बतायो। नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा दर्ता भएको हो। यस्तै मन्त्री परिषदको निर्णयमाथि भ्रष्टाचार विरुद्धको मुद्दा चलेको पहिलो पटक हो। यसअघि अख्तियारले पतञ्जलि योगपीठको जग्गा अनियमिततामाथि अनुसन्धानका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालसँग बयान लिएको थियो। शुक्रबार प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले गैर आवासीय नेपाली नागरिकताको विषयलाई सम्बोधन गर्नका लागि बेग्लै विधेयक आवश्यक हुने र त्यो ड्राफ्ट भइसकेको बताएका हुन्। गैर आवासीय नेपाली नागरिकता दिँदा राजनीतिक अधिकार बाहेक आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको जुन संविधानको भावना छ त्यो अनुसार गैर आवासीय नेपाली सम्बन्धी विधेयक ड्राफ्ट भइसकेको छ। विभिन्न मन्त्रालयहरूमा राय परामर्शहरूका लागि पनि गइसकेको छ। त्यसलाई सरकारले चाँडै क्याबिनेटको सहमतिका साथ सदनमा ल्याउनेछ। उनले भने, नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2061 छिटो टुङ्ग्याउन आग्रह पनि गरे। विधेयक टुङ्गिएसँगै विभिन्न पीडामा रहेको नागरिकहरूको समस्या समाधान हुने उनले बताए। रमेश लेखकले जिल्लाबाटै आमाको नामबाट नेपाली नागरिकता दिने व्यवस्था पनि गर्नुपर्ने बताए। आइपीएल विजेता रोयल च्यालेन्जर्स बेंगलोर आरसीबी को जितको अवसरमा आयोजना गरिएको विजेता उत्सव कार्यक्रममा भएको घटनामा बेंगलुरु प्रहरीले आरसीबी विरुद्ध प्रथम सूचना प्रतिवेदन एफआईआर दर्ता गरेको छ। एफआईआरमा प्रहरीले आरसीबीले चिनास्वामी स्टेडियममा प्रहरीको अनुमति बिना नै कार्यक्रम आयोजना गरेको उल्लेखन गरिएको छ। यस घटनामा आरसीबीलाई मुख्य अभियुक्तका रूपमा उल्लेख गरिएको छ। बिहिबार प्रति तोला 500 रुपियाँले बढेको सुनको भाव यस दिन स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघको तथ्याङ्क अनुसार शुक्रबार छापावाला सुन प्रति तोला 1,93,700 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार पनि सुनको सोही मूल्यमा किनबेच भएको छ। मोरङको केराबारी गाउँपालिका 6 तामाङ टोलबाट भरुवा बन्दुकसहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा सोही ठाउँमा 26 वर्षीय गणेश श्रेष्ठ र 32 वर्षीय सनवीर तामाङ छन्। इलाका प्रहरी कार्यालय केराबारीबाट खटिएको प्रहरी टोलीले बिहिबार राति 10:30 बजे गणेश श्रेष्ठको घरको कोठाभित्र लुकाई छिपाई राखेको अवस्थामा एक नाला भरुवा बन्दुक फेला पारेको थियो। बन्दुक फेला परेसँगै सोही कोठामा रहेको श्रेष्ठ र तामाङलाई नियन्त्रणमा लिएको मोरङ प्रहरीले बताएका छन्।